नमस्कार, म रमेश भण्डारी। आफ्नो छोरी हराए भन्दै आज खोजी कार्य गर्नका लागि मम्मी र बाबा आउनु भएको छ। उहाँको छोरी कहिलेदेखि हराउनु भयो, विविध विविध कुराहरू गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
नमस्कार हजुर, शुक्रबार बेलुकादेखि हराएको।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम सरिता दर्जी हो।
तपाईँको नाम?
रामबहादुर दर्जी।
ए, तपाईँको छोरी हराउनु भयो है?
हजुर।
कहिलेबाट हराउनु भएको?
शुक्रबार बेलुका हराएको, 6 बजी घरबाट निक्लेर हिँडेको, त्यहाँदेखि फर्केर आएको छैन घरमा। फर्केर आएको छैन घरमा। खोजी हेऱ्यौँ धेरै, हामीले नि भेटेनौँ। कहाँ छ के छ अहिलेसम्म सम्पर्क पनि छैन, टुङ्गो केही छैन। अब हराएको शुक्रबार बेलुका हजुर, 6 बजे निक्लेको घरबाट।
शुक्रबार हराएको? के नाम हो छोरीको?
कञ्चन सुन्दास हो। कञ्चन सुन्दास हो छोरीको नाम।
कति उमेर हो?
15 वर्ष लाग्यो।
15 वर्ष।
हजुर।
कहाँ जान्छु भनेर हिँड्या थाहा छ?
सब्जी लिन जान्छु भनेर हिँडेको घरबाट हिँड्दा चाहिँ आउँछ आउँछ भन्दै धेरै बेर पर्ख्यौँ, 6-7 बजे पर्खीसम्म पर्ख्यौँ। त्यहाँबाट नआएपछि खोजी गरी हेऱ्यौँ, सबैतिर गयौँ, मधुमलातिर यता चोकतिर सबै खोज्यौँ, त्यहाँदेखि नभेटेर चाहिँ हजुरहरूलाई सम्झेको हो।
पहिला पनि त्यसरी घर छोडेर हिँड्ने त्यस्तो हुन्थ्यो?
हजुर, एकचोटि हिँडेको थियो, दिमाग पनि खुस्के खुस्के जस्तो भएको छ मेरो छोरीको। अस्ति पनि एकचोटि यसरी नै हामीले खोजेर भेटाएर लिएर आएको हो एकचोटि।
कस्तो खुस्के खुस्के भन्नाले?
हिँडेको 4 दिन दिमागै खोइ ठिक ठाउँ नभएको हो कि त्यस्तै हो कि त्यो बतासेर हिँडिरहेछ कि के छ त्यो केही थाहा भएन होइन। एकचोटि अस्ति पनि हिँडेर हिँडेको 4 दिनमा भेटाएर लिएर आएको हो हामीले।
4 दिनमा?
हजुर, हिँडेको 4 दिनमा भेटाएर त्यो नगरपालिकादेखि अलिक तल एउटा घरमा काम गर्दै बसेको रहेछ, त्यही घरमा गएर भेटाएर लिएर आएको, हिँडेको 4 दिन पछाडि लिएर आएको।
शुक्रबार कतिखेर हिँड्या हो नानी चाहिँ?
शुक्रबार 6 बजे घरबाट निक्लेको हो।
6 बजी निक्लेको नि थाहा भयो तपाईँलाई?
हजुर, थाहा भयो, मैले घडी हेर्दा हेरेरै पठाएको थिएँ होइन, त्योभन्दा अगाडि होइन, त्योभन्दा अगाडि नै गएको थिएँ 5 बजीतिरै।
ए, कहाँ जान्छु भनेर?
अनि फेरि जान्छु है मम्मी, म दिनु भएन, ऊ त्यो दाइकोमा गएर आउँछु भनेर गएको थियो। फेरि जान्छु भनेर फर्केर आएर गएको मान्छे फेरि गएपछि फर्केर आएन घरमा। त्यहाँदेखि फर्केरै आएन, कता गयो के भयो अहिलेसम्म अब केही कन्ट्याक्टै छैन।
धेरै ठाउँ खोज्नुभयो?
धेरै ठाउँ खोजिसकेको हामीले, आफ्नो आफन्त सबै फोन कन्ट्याक्ट गरिवरी खोजिसकेको।
आफ्नो आफन्ततिर पनि खोज्नुभयो?
खोज्ने ठाउँमा सबै आफ्नो आफन्त सबै खोजिसक्यौँ, मधुमलातिर यता उर्लाबारी हुँदै सबैतिर खोजिसकेको हामीले। यता हुँदै चाहिँ हामीले सकेसम्म चाहिँ खोजिसकेको।
तपाईँलाई केही भनेर जानुभएको थियो हिँड्ने बेला?
मलाई त्यस्तो केही भनेको छैन। म सब्जी लिएर आउँछु मम्मी, भात पकाएर बस्नु भनेर हिँडेको, मलाई त्यस्तो केही नभनिकन हिँडेको।
अरू बेला चाहिँ सबै ठिकै थियो उनको होइन? तपाईँले त दिमाग बिग्रेको भन्नुभयो, सबै कुरा राम्रै थियो
भन्नाले पनि त्यस्तै राम्रै थियो, घरमा बसी नै रहन्थ्यो, त्यही पनि अलिक चुलबुल चुलबुल गरे जस्तो गर्ने एक्लै भन्नाले यसो अब हुन्छ नि मान्छेको अलिक चुलबुल चलाखी भए जस्तो अलिक यताउति गरेर त्यस्तै चलक बलक चुलुक बुलुक चाहिँ गरिराख्ने हो।
भन्नाले?
तर के कारणले गयो त्यस्तो घरमा अब नराम्रो पनि गरेको थिएन। म पनि काममा जान्थेँ, बाउ पनि उहीँ धानखेती बसेर काम गर्ने, 3जना छोराछोरी दिनभरि बस्थ्यो, बिहान खानासाना पकाएर सबै रेडी गरेर हिँड्थ्यो, त्यही खानु थियो बस्नु थियो। बहिनी भाइ लिएर स्कुल जा भनेर राम्रै सम्झाइवरी राम्रै गरिरहेको थियो। के भएर हिँड्यो के अब फोन चाहिँ मेरो फोन घरिघरि बोक्थ्यो, यही मेरो फोन छ एउटा, त्यही फोन घरिघरि बोकेर हिँड्थ्यो अरे।
उनले फोनहरू पनि चलाउँथिन्?
म त अब काममा जान्थेँ, घरिघरि निक्लिँदो रहेछ उता वाइफाईतिर नेटहरू चलाउँदो रहेछ, तर कोसँग बोल्थ्यो कन्ट्याक्टमा कोसँग के हुन्थ्यो त्यो चाहिँ अहिलेसम्म थाहा छैन हामीलाई।
अब सानै किशोरी 14-15 वर्ष भनेपछि त कोहीसँग बोल्दैन थियो होला कि बोल्थ्यो?
केही थाहा त्यो केही थाहा छैन हामीलाई। अब मैले चेक पनि गर्थेँ मोबाइल, भरे कोहीसँग बोल्छ कि भा भनेर चेक पनि गर्थेँ, तर त्यस्तो बोलेको ओरेको अहिलेसम्म मलाई कसैसँग थाहा छैन।
हराएको नै भन्ने लाग्छ?
हराएको नै भन्ने लाग्छ मलाई अहिलेसम्म। अब त्यस्तो केही थाहा छैन, योसँग बोल्थ्यो भनेर केही नै थाहा छैन। अनि त्यही भएर हराएको नै अब यतिन्जेल भइसक्यो। अब राम्ररी ठिक ठाउँमा भइदिएको भएदेखि त अहिलेसम्म त कन्ट्याक्ट त आउँथ्यो नि त, कन्ट्याक्ट पनि छैन अहिलेसम्म।
तपाईँलाई चाहिँ केही भन्नुभएको थियो उनले हिँड्ने बेला, हराउने बेला? तपाईँ घरमै हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो?
हुनुहुन्न थियो उहाँ, उहाँ काम गरेको हप्ता दिन भइसकेको थियो, उभै धान खेती नै बसेर काम गर्नुहुन्थ्यो।
म थिइनँ, म त काम गर्नु गएको थिएँ माथि। अनि म शुक्रबारको दिन आएँ, शुक्रबार आइसकेपछि घरमा हेर्दाखेरि छैन।
बाउ घरमा आइसक्दा छोरी निक्लिसकेको थियो, घरमा थिएन।
त्यस्तो नराम्रो त केही थिएन है?
थिएन।
त्यस्तो नराम्रो केही थिएन, त्यस्तो नराम्रो केही भनेको पनि थिएन, केही गरेको पनि थिएन। अब मैले सम्झाइरहेको थिएँ, नानी अब हामी पनि यस्तो दुःखको मान्छे, यसरी दुःख गरेर खान्छौँ, नहिँड, यस्तो नगर, भाइ बहिनी लिएर स्कुल जा भनेर राम्रैसितले सम्झाइरहेको थिएँ। हुन्छ म त्यसरी हिँड्दिनँ मम्मी, त्यस्तो गर्दिनँ भनेर राम्रै कुराकानीहरू गरेको मान्छे, तर एकछिनको एकछिन सब्जी लिन जान्छु भनेदेखि छोरी गायब भयो। अब खोज्नलाई अब सकेसम्म हामीले खोजी नै राखेको छौँ, अहिलेसम्म पनि हामीले खोजी नै राखेको छौँ।
अब बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो रहेछ, अब खोज्न त कसरी खोज्ने है, अब जान पर्यो, हिँड्नु पर्यो है।
खाने भन्ने नै त्यही त अनि अब दिनभरि कमाएर बेलुका ल्याएर खाने मान्छे हो हामी त। अनि त्यही त गाह्रै छ। अब कहाँ गयो के भयो त्यही केही टुङ्गो छैन, केही थाहा पत्तो छैन।
अब जेठी छोरी सबैले माया गरेको,
जेठी छोरी माया गरेको, त्यही त माया गरेको, अब उसकै विश्वासमा अब हामी त कमाएर ल्याउने, अब यसो किन्ने उता यति गर छोरी यस्तो भनेर घर व्यवहार सबै हेरी पनि राखेर बसेको हो कि, तर एक्कासी के भयो यस्तो त्यही केही थाहा छैन।
अहिले चाहिँ गाह्रो भइरहेछ। अब हराइसकेपछि घरमा त त्यत्तिकै गाह्रो त भयो, मान्छे नै हराउँदा त्योभन्दा गाह्रो कति गाह्रो हुन्छ होइन।
गाह्रो त भइहाल्छ नि। अब बिहान बेलुका छाक टार्नै हामीलाई गाह्रो छ अहिले छ भने केही छैन, अर्काको जग्गामा बसेको छौँ, बिहान बेलुका दुःख गरेर कमाएर खाने मान्छे हो हामी पनि, गाह्रो त त्यसै नै भइहाल्यो नि। अब घरमा हुर्केको बढेको छोरी नहुँदा 5-5 दिन भइसक्यो अहिलेसम्म न कन्ट्याक्ट आउँछ न के, त्यो हुँदा गाह्रो त भइरहेछ।
उसले त्यस्तो केही चिठीहरू लेखेको, यसरी केही कसैलाई म्यासेज छोडेको?
केही छैन, कसैलाई केही छैन, केही छैन, कसैलाई केही छैन, केही छैन। सबै उसको साथीहरूसँग नै बुझिसक्यौँ, सबै बुझिसक्यौँ, त्यस्तो केही छैन अहिलेसम्म। यत्रो 5 दिनसम्म अब हामीले बुझ्ने ठाउँ हुँदै सबै बुझिसकेको, केही छैन।
के त अब तपाईँ आज मिडियामा आउनु भएको छ एउटा आश बोकेर होइन, अब छोरी खोजी कार्यको लागि सबैतिर खोज्नुभयो, अहिले मिडियामा आउनु भएको छ।
हजुर अब हजुर
अब कहीँ कतैबाट त उनले भिडियो हेर्छिन् होला होइन, उनको मोबाइल नभए नि कहीँ कतैबाट हेरिहाल्नु भयो भने, हेरिहालिन् भने के छ भन्नुपर्ने कुरा उनलाई?
अब भन्नुपर्ने त के छ, सकुशल मेरो छोरी घर फर्काउन सकौँ। अब मारे बाँचे केही खुदखबर छैन, सकुशल मेरो छोरी घरसम्म ल्याउन सकौँ, मेरो भनाइ त त्यही त हो नि।
छोरीलाई सन्देश के दिनुहुन्छ?
अब छोरीलाई भेट्न पाए हुन्थ्यो, घरमा ल्याउन पाए हुन्थ्यो, सम्झाइ लोलाइ गरेर बालाखा केटी हो, पढाउन पाए, राम्रो गर्न पाए हुन्थ्यो, त्यही हो नि बाबुआमाको सोचाइ त।
जे पढाउने रहर छ होइन, भर्खर त 9मा पढ्दै भनेपछि
पढाउने रहर छ अझै, भर्खर 9मा पढ्दैछ, अझै पढाउने रहर छ। हामी बरु जस्तै दुःख गरेर नि छोराछोरी पढाऊँ, आफूले दुःख पाइयो भोलि गएर छोराछोरीले त्यस्तो दुःख नपाउन् ल्याउन्, त्यही त भन्ने हुन्छ नि बाबुआमालाई त।
बच्चैमा विवाह गर्नुभएको रहेछ हजुरले पनि है, सानैमा जन्माउनु भएको रहेछ।
हजुर बच्चैमा बिहे गरेको।
कति वर्षमा?
मेरो छोरी अहिले 15 वर्ष लाग्यो, मैले बिहे गरेको नि 15 वर्ष भयो, म 50 साले हो।
30 वर्ष पुग्नुभयो, 30-31 वर्ष।
हजुर
यति दुःख गरेर हुर्काएको छोरी यतिखेर हराउँदा धेरै गाह्रो भइरहेछ। अभियसली हुन्छ घरको सदस्य मुटुको टुक्रा हराउँदा होइन।
अब गाह्रो त भइहाल्छ नि, अब कति गरेर हुर्काइयो बढाइयो, अब पढिदिन्छन् भनेर जब पढ्छन्, राम्रो शिक्षा लिन्छन्, राम्रो हुन्छन् भन्ने अवस्थामा यसरी छोराछोरी नै घरमा नरहेपछि अब यस्तो समय छ, कतै गएर कसैले मारिसक्यो कि कतै केही भइसक्यो कि भन्ने अब त्यसै पनि बाबुआमालाई त भइहाल्छ नि पीडा त। अब
तपाईँहरूलाई कोही प्रति शङ्का त्यस्तो उपशङ्का छ भने भन्नुहोस् है, हामी गर्छौँ
त्यस्तो केही छैन, त्यस्तो शङ्का भएको ओरेको भएदेखि हामी भनिहाल्थ्यौँ, त्यस्तो केही छैन। कोहीसँग बोलेको पनि मैले थाहा पाएको छुइनँ र त्यस्तो शङ्का पनि छैन।
होइन। कसैले लगेको त्यस्तो हुन्छ नि,
त्यस्तो शङ्का कोहीसँग छैन।
त्यस्तो छैन।
आजसम्म त्यसले बोलेको मैले कोहीसँग बोलेकै भेटेकै छुइनँ। मैले मोबाइल पनि चेक गर्थेँ, जे भए नि अब यत्रो भएको छोरी के हो के हो भनेर विश्वास पनि लाग्दैन थियो। मोबाइल पनि मैले धेरै चेक गर्थेँ, तर त्यस्तो काहीँ कोहीसँग त्यस्तो भेटाएको छुइनँ। के कारणले हिँड्यो, के भयो, कसो भयो।
कुन कुन एरियामा खोज्नुभयो तपाईँले खोज्न जान चाहिँ?
हामी मधुमल्ला साइडतिर पनि गयौँ, यो उर्लाबारी आइताबारीतिर त्यतातिर पनि गयौँ खोज्न चाहिँ। अब यता गाउँठाउँतिर त यता कटरेतिर हुँदै सबैतिर गइसकेको। अब जे होस् हामीले खोज्न सक्ने ठाउँ चाहिँ खोजिसकेको, अब अलिक टाढा टाढा चाहिँ पुगेको छैन।
पहिला चाहिँ कहाँबाट लिएर आउनुभयो? हराउनु पहिला नै हराएको थियो, कहाँबाट लिएर आउनुभएको थियो?
पहिला चाहिँ नगरपालिकादेखि अलिक तल एउटा घरमा काम गर्दै बसेको रहेछ। अनि त्यही घरको दाइले नै फोन गरेर तपाईँको छोरी रहेछ, 4 दिन भइसक्यो यहाँ आएर यसरी बसेको छ, यस्तो यस्तो हो भन्नुभयो र हामीले अनि के हो कसो हो भनेर चौकीबाट भेनै झिकाएर लगेर गएर लिएर आएको।
कसरी थाहा पाउनुभयो त्यहाँ चाहिँ कसले भनिदियो?
लिएर आएर
किन हिँड्या भन्दा चाहिँ के भन्छन्?
अब त्यस्तो केही भन्दैन, किन हिँडेको यस्तो किन गरेको भन्दाखेरि अब यस्तो घरको दुःख छ, अब यसो गर्नु, अब मैले नि काम गर्न पाए हुन्थ्यो, घरमा दुःख छ भनेर त्यस्तो कुरा गर्यो। त्यस्तो तलमाथि त्यस्तो केही कुरा गरेन। अनि किन खानु लाउनु त जस्तै दुःख भयो भने पुऱ्याइरहेछ नि त अहिलेसम्म त, त्यस्तो तलमाथि केही उयो त गरेको छैन जस्तै भएर नि
ए उनले चाहिँ घरको दुःख छ अब म पनि गर्छु भन्ने उनको भनाइ।
उसलाई चाहिँ अब त्यही सोचाइ रहेछ। अब घरमा हुँदा यस्तो दुःख हुनाले गर्दा अब मैले नि केही कमाएर केही गर्न पाएँ, सहयोग गर्न पाएँ हुन्थ्यो भन्ने होला नि उसको पनि सोचाइमा चाहिँ। त्यतिखेर चाहिँ त्यहाँ भेटेर ल्याएको हामीले।
तपाईँ के भन्नुहुन्छ अब तपाईँको छोरी हराउनु भएको छ, आज खोज्न आउनु भएको छ होइन, अब भिडियो मार्फत कहीँबाट त हेर्छिन्, के छ भन्नुपर्ने कुरा?
अब मेरो त के भन्नु र, अब हराइसक्यो, अब 4-5 दिन जति भइसकिसक्यो, अब जहाँ भए पनि भेट्न पाए चाहिँ हुन्थ्यो भन्ने छ नि।
उनले हेरिरहेछन् भने चाहिँ के भन्नुहुन्छ?
उहाँ अब जे भए पनि कोहीसँग गएको थियो भने पनि उयो आउन्, घरमा आउन्, घरमा आएर बरु टिकट गरेर पठाइदिन्छु। यदि होइन कतै बाटोतिर भेटाइयो भने पनि अब पक्रेर घरमा चाहिँ जसरी भए पनि ल्याउनु पऱ्यो भन्ने चाहिँ मेरो भावना छ।
त्यस्तो त होइन होला, सानो बच्चा कहीँ गयो होला, त्यस्तो बिहे नै गरेको त भन्ने होइन होला।
र पनि खोइ अब अहिलेको अब जुग जमाना राम्रो छैन अब।
आफूले नि 15 वर्षमै बिहे गर्यो भन्ने जस्तो लाग्छ।
हजुर हजुर।
ठिक छ, अब उहाँहरू आफ्नो घरको जेठी छोरी हराएर आज मिडियामा आउनुभएको थियो, सबैतिर खोज्नुभयो, कहीँ कतै भेट्नु भएन, अन्तत उहाँहरू मिडियामा आउनु भएको छ। नानीलाई पनि अनुरोध त्यही नै हो, अब मम्मीहरू पीडामा हुनुहुन्छ, दुःख मानिरहनु भएको छ, तपाईँ 5 दिनदेखि हराउनु भएको छ,